विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको आर्थिक वर्ष 83/84 को नीति तथा कार्यक्रम र बजेटमाथि आफ्नो केही धारणा राख्न चाहन्छु। सबैभन्दा पहिला विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय स्थापना हुनु आफैमा नेपालको भविष्यको अर्थतन्त्र निर्माणतर्फको एउटा महत्त्वपूर्ण कदम हो। मन्त्रालयले अनुसन्धान, नवप्रवर्तन, कृत्रिम बुद्धिमत्ता, अन्तरिक्ष अध्ययन, विज्ञान पार्क, प्रविधि हस्तान्तरण, अनुसन्धान अनुदानका लागि करिब 4 अर्ब भनेको 0.18% बजेट विनियोजन गरिएको छ। यस मन्त्रालयले केवल अनुसन्धान गर्ने निकाय होइन, इकोनोमिक ट्रान्सफर्मेसन मिनिस्ट्रीको रूपमा विकास हुनुपर्छ। सम्मानीय सभामुख महोदय, आज विश्वमा समृद्धि प्राकृतिक स्रोतबाट मात्र होइन, ज्ञान, अनुसन्धान र नवप्रवर्तनबाट निर्माण भइरहेको छ। दक्षिण कोरिया सन् 1960को दशकमा नेपालभन्दा धेरै अगाडि थिएन, तर आज स्यामसुङ, एलजी, हुन्डाई जस्ता कम्पनीहरू विश्व बजारमा नेतृत्व गरिरहेका छन्। यसको प्रमुख कारण सरकारको अनुसन्धानमा क्रमगत लगानी हो, निरन्तर लगानी हो। इजरायलको जनसङ्ख्या केवल करिब 1 करोड छ, तर त्यहाँ प्रति व्यक्ति स्टार्टअप सङ्ख्या एकदमै धेरै छन्। साथै इजरायलले सरकार, विश्वविद्यालय, अनुसन्धान केन्द्र र निजी क्षेत्रलाई एउटै इकोसिस्टममा जोडी आफ्नो नीति तथा कार्यक्रम बनाउँदाखेरि सफल हुन पुगेको छ। सम्मानीय सभामुख महोदय, त्यस्तै हाम्रो विशेषता भारतसँग खुला सीमा हो। हाम्रो दक्षिणतर्फ करिब 1 अर्ब 40 करोडभन्दा बढी जनसङ्ख्या भएको विशाल बजार छ। यदि नेपालले software export, AI services, data processing, fintech, agritech, health tech तथा डिजिटल सर्भिसेसलाई प्राथमिकता दियो भने हजारौँ युवा नेपालमै बसेर भारत तथा विश्व बजारमा सेवा बेच्न सक्छन्। तर हामी यो अवसरको प्रयोग गर्नुको साटो बोर्डरमा काँडे तार लगाउने व्यक्तिगत सुझावलाई प्राथमिकता दिने गरेको देख्छु। दुई देश बीचको सम्बन्धलाई डिप्लोमेटिक तरिकाले हेर्नुको साटो हाम्रो व्यक्तिगत अभिव्यक्तिले बोर्डर क्षेत्रमा बसोबास गरेका लाखौँ जनतालाई पर्ने खराब असरबारे पनि ध्यान दिन अनुरोध गर्दछु। साथै हामी खुला सिमाना, भाषा, कल्चर, पारिवारिक सम्बन्ध र भारतको विश्व बजारमा बढ्दो प्राविधिक तथा नवप्रवर्तनको प्रभावलाई सही उपयोग गर्न दुई देशको व्यापार नीतिलाई अपग्रेड गरी विदेश जान बाध्य युवाहरूलाई सरकारले थप अनुसन्धान र स्टार्टअपलाई रोजगारसँग जोड्यो भने ब्रेन ड्रेनलाई ब्रेन गेनमा परिवर्तन गर्न सकिन्छ। यस सन्दर्भमा म सरकारलाई केही सुझाव दिन चाहन्छु। पहिलो, नेसनल स्टार्टअप एन्ड इनोभेसन फन्डको स्थापना गरियोस्, जहाँबाट अनुसन्धान, उत्पादन र उत्पादन, अनुसन्धानबाट उत्पादन, उत्पादनबाट व्यवसाय र व्यवसायबाट रोजगारी सिर्जना गर्ने संरचना निर्माण गरियोस्। अहिलेको बजेट विभिन्न शीर्षकमा फ्रेगमेन्टेड देखिन्छ। साथै यसले विश्वविद्यालय, इन्डस्ट्री र डिमान्ड र सप्लाई चेनलाई एकीकृत गर्न सकेको मैले देखिनँ। दोस्रो, विदेश स्थित नेपाली दूतावासहरूले केवल कूटनीतिक निकायको रूपमा होइन, इनोभेसन प्रमोसन सेन्टरको रूपमा समेत विकास गरियोस्। उनीहरूले विदेशी लगानी, अनुसन्धान साझेदारी तथा प्रविधि हस्तान्तरणमा सक्रिय भूमिका खेल्नुपर्छ। त्यस्तै प्रत्येक प्रदेशमा टेक्नोलोजी पार्क, इनोभेसन हब र बिजनेस इन्क्युबेसन सेन्टरको स्थापनाको लागि विशेष जोड दिनुपर्छ। विदेशमा रहेका नेपाली वैज्ञानिक, इन्जिनियर, एआई विशेषज्ञ तथा अनुसन्धानकर्ता स्वदेशमा फर्काउन रिटर्निङ एक्सपर्ट प्रोग्राम ल्याउनुपर्छ। अनुसन्धानलाई विश्वविद्यालयभित्र सीमित नराखी उद्योगसँग जोड्न टेक्नोलोजी ट्रान्सफर सिस्टम विकास गर्नुपर्छ। त्यस्तै मध्य प्रदेश, जहाँ म आफै प्रतिनिधित्व गर्छु, त्यहाँ कृषि, माछा पालन, उखु, केरा, मकै, दलहन जस्ता कृषिका उपजहरूलाई प्रशोधन केन्द्रको रूपमा स्थापना गर्नुपर्छ। साथै सम्मानीय सभामुख महोदय, विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले खर्च गर्ने मन्त्रालय होइन, आर्थिक रूपान्तरण गर्ने मन्त्रालयको रूपमा विकास गर्नुपर्छ। यसको सफलता भवन निर्माण होइन, कति स्टार्टअप जन्माए, कति पेटेन्ट दर्ता भए, कति रोजगारी सिर्जना भए, कति विदेशी लगानी आयो, कति मल्टिनेसनल कम्पनी स्थापित गरियो, जिडिपीमा कति कन्ट्रिब्युसन भयो, विदेशमा रहेका नेपाली विशेषज्ञहरू नेपालमा कति फर्किए लगायतका कुरामा यसको केपिआई हुनुपर्छ जस्तो लाग्छ मलाई। अन्तमा विज्ञान, प्रविधि तथा नवप्रवर्तनलाई नेपालको आर्थिक समृद्धिको मुख्य आधार बनाउन दृढ सङ्कल्प साथ सरकारलाई यो मन्त्रालयलाई सफल बनाउनको लागि हामी सबैले विशेष पहल गर्नुपर्छ। धन्यवाद।